Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ रुमिला भ्लग्समा। आज चाहिँ मैले मेरो एग्लोनिमाको भेराइटीको विषयमा हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। हजुरहरूले सम्पूर्णले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। चाहिँ मसँग जिजी प्लान्ट, त्यसै गरेर यो पिकक प्लान्ट, अनि मसँग यो लिपस्टिक प्लान्ट छ है। र त्यसै गरेर यो मसँग एग्लोनिमा छ प्लान्ट। र त्यसै गरेर यता साइडमा चाहिँ मसँग यो इलिफेन्ट रेड, एग्लोनिमा इलिफेन्ट रेडमा छ। र यो चाहिँ मैले 1 इयरभन्दा ज्यादा पालिसकेँ होइन। यसले कुनै प्रकारको ब्रान्चहरू दिन सकेको छैन। र अब यसलाई चाहिँ म आज रिपोर्टिङ भन्दा पनि यसलाई चाहिँ म कट गर्छु। कटिङ गरेर चाहिँ यसबाट अन्य प्लान्टहरू निकाल्ने कोसिस गर्नेछु र यिनीहरू चाहिँ म अब सेपरेट गर्नेछु है। सर्वप्रथम त म मेरो प्लान्टलाई चाहिँ हेल्दी लुक्स दिनको लागि चाहिँ सरसफाइ गरिरहेको छु र त्यसै गरेर यसको कुहिएको पात पनि निकाल्दैछु र यो स्टेमबाट चाहिँ मैले बिरुवा बनाउने छु। तसर्थ मैले फेरि पनि मेरो लिपस्टिकको प्लान्टलाई पनि यसरी नै सरसफाइ गरिरहेको छु। र यो चाहिँ मेरो टेरिसमा राखेको हुनाले गर्दाखेरि एकदमै ज्यादा है धुलो आउने भएकोले गर्दाखेरि चाहिँ फोहोर न फोहोर भएको छ। र यो भिडियो बनाउने समयसम्म चाहिँ एकदमै रेनफल भइरहेको थियो। पानी परिरहेको कारणले गर्दाखेरि र हावा सिरिरी चलेको कारणले गर्दाखेरि मेरो फुलको पातहरू चाहिँ नाचिरहेको जस्तो मलाई फिल भइरहेको छ। हजुरहरूले हेर्नुहोस् त कति राम्रो फुलफुल फुलफुल गरिरहेको छ। र त्यसै गरेर चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यसको फुल हो। यसको फुल चाहिँ खासै एट्र्याक्टिभ नहुने भएकोले गर्दाखेरि मैले मेरो सम्पूर्ण एग्लोनिमाको फुलहरू निकालेर फ्याँकिरहेको छु। र यसरी फ्याँक्ने क्रममा चाहिँ मैले पालैसँगले चाहिँ यसको पुरानो पातहरू पनि हटाइरहेको छु र यसलाई सरसफाइ गरिरहेको छु। र यो सेतो पोलीमा भएकोमा चाहिँ जस्ट ओन्ली टूवटा मात्र ब्रान्चेसहरू रहेछ होइन। अब यसलाई चाहिँ मैले कटिङ गरेर फेरि मल्टिपल बनाउने छु। हजुरहरूले पनि त्यसै गर्न सक्नुहुनेछ, किनभने यो पुरानो हाँगाहरूबाट पुरानो प्लान्टहरू, जति पुरानो प्लान्ट भयो त्यति त्यसबाट चाहिँ अन्य हाँगा बिगाहरू निस्किने चान्सेस हुन्छ। र त्यसै गरेर मैले चाहिँ मेरो यो पिकक प्लान्टलाई पनि सरसफाइ गरिरहेको छु। ल हेर्नुहोस् त, अब यो बिरुवाहरूलाई चाहिँ मैले सामान्य काम मात्रै गरेको छु। यसलाई सरसफाइ गर्नुको साथसाथै यसका केही सुकेका हाँगाहरू, सुकेका पातहरू हटाएको छु। यति गर्ने बित्तिकै पनि हाम्रो प्लान्ट कति एट्र्याक्टिभ देखिएको छ है। Wow, it's looking too beautiful. मैले चाहिँ यिनीहरूलाई कटिङ गर्ने र रिपोटिङ गर्ने विषयमा के सोचेँ भने यो चाहिँ म कटिङ गर्छु नै गर्छु, किनभने 1 इयर भइसक्यो होइन। 1 इयरमा पनि मैले यसबाट कुनै पनि राम्रो रिजल्ट पाएको छुइनँ होइन। अब यहाँनिर चाहिँ मैले कटिङ गरे पछाडि चाहिँ यहाँदेखि चाहिँ तपाईँको पुरै उयोहरू निस्किन्छ कि यो जुन छ नि यो साइड, यो साइडहरूबाट चाहिँ यसले अन्य बिरुवाहरू फ्याँक्छ। तसर्थ यसलाई मैले कट गर्ने नै भएँ होइन। यो एउटा मात्रै राम्रो देखिँदैन। र त्यसै गरेर यो पनि बुस्सी चाहिँ बुस्सी छ, तर दुईवटा मात्रै छ क्या, दुईवटा स्टेमले मात्रै, यो दुईवटा हाँगाले मात्रै बुस्सी देखिएको। र हजुरहरूले हेर्न सक्नुहुनेछ यो जुन छ नि यो साइडबाट चाहिँ यसबाट पनि बच्चाहरू फ्याँक्छ। अब त्यसर्थ यो कट गर्ने भए, मैले यो कट गर्ने भए। र यो चाहिँ यत्तिकै बुस्सी देखिने भएकोले गर्दाखेरि यसमा चाहिँ तिनवटा मात्रै छ होइन। यसलाई चाहिँ म यत्तिकै छोडिदिन्छु, अलिकति अट्र्याक्टिभ पनि चाहियो नि त घरमा होइन। अन्त यसलाई चाहिँ म कट गर्नेवाला छु। यो यसबाट चाहिँ कट गरेर म अन्य बिरुवाहरू उत्पादन गर्नेछु। र यो दुईटा, यी दुईटालाई चाहिँ मैले अर्को पटमा रिपोटिङ गर्नेछु, मदर प्लान्टको लागि राख्नेछु। ल आउनुहोस्, सुरु गरौँ। अब कटिङ गर्नुको लागि चाहिँ सबसे पहिला चक्कु चाहिँ एकदम राम्रो हुनु पर्यो, सफा गर्नु पर्यो। र यसलाई म सुरुमा यसलाई नै काट्छु है। काटौँ भन्दाखेरि यसरी ठ्याक्क मैले काटेँ, यो प्लान्टको पत्ता फेला पऱ्यो। त्यसै गरेर यो पनि मैले यहाँबाट रिमुभ गर्न चाहेँ। र त्यसै गरेर यो प्लान्ट पनि मैले यसरी यसलाई रिमुभ गर्न चाहेँ। यो पनि फ्याँक्दिनँ म, डेकोरेसन गर्न राख्छु है, साइडमा राख्नु यसलाई।
त्यसै गरेर मैले चाहिँ मेरो लिपस्टिकको बोटलाई पनि कट गरिराखेको छु र हजुरहरूले पनि लिपस्टिकको बोट यसरी एग्लोनिमा प्लान्टहरूले चाहिँ बुस्सी रूप दिएन भने हजुरहरूले यसलाई कट गर्न सक्नुहुनेछ। मैले पनि यसलाई कट गरिसकेको छु। र त्यसै गरेर चाहिँ अब यहाँ भएको अर्को एग्लोनिमालाई पनि मैले कट गरिराखेको छु।
र लगभग एउटालाई चाहिँ मैले कट गरिसकेको छु र यसको पुरानो पातहरू फ्याँक्दैछु र एउटालाई चाहिँ मैले उखालेर अर्को पोली ब्यागमा चाहिँ सार्नेछु। र यसरी मैले मेरो माटोहरू पनि चलाइदिइराखेको छु।
मैले चाहिँ मेरो गमलामा भएको र पोली ब्यागमा भएको चाहिँ बाहिरपट्टिको लेयर, माटोको लेयरलाई चाहिँ चलाइदिइराखेको छु र यसलाई चाहिँ मैले अलरेडी यहाँनिर अब माटोहरूको चाहिँ सोइल मिक्सचर रेडी बनाइसकेको छु। सोइल मिक्सचरमा चाहिँ हजुरहरूले वर्मी कम्पोस्ट मल, लिफ कम्पोस्ट मल, त्यसै गरेर चाहिँ किचन डस्टबाट बनाएको मलहरूलाई चाहिँ मैले सोइल मिक्सचर गरेको छु, जसमा चाहिँ निम खरीलाई पनि मैले केही मात्रामा एड गरेको छु र चाहिँ एन्टिफङ्गस युज गरेको छु। र यो युज गरिसकेर मजाले मिलाएको माटोको मिश्रणलाई चाहिँ बाहिरपट्टिको गमलाको लेयरहरू एक लेयर निकालेर चाहिँ मैले त्यसमा फिलअप गर्ने गरिरहेको छु। हजुरहरूलाई चाहिँ यसरी मैले बाल्टीमा राखेको थिएँ त्यो माटो मिश्रण र यसलाई चाहिँ मैले अब यसरी मेरो फुलहरूमा चाहिँ वान बाई वान गरेर हालिरहेको छु।
र यसरी हजुरहरूले पनि आफ्नो एग्लोनिमामा धेरै मात्रामा चाहिँ बिरुवा देख्न चाहनुहुन्छ भने यी प्रोसेसहरू चाहिँ अपनाउन सक्नुहुनेछ। ल अब चाहिँ अघि मैले कट गरेको बिरुवाहरू रोप्न गइरहेको छु र यो रोप्ने क्रममा चाहिँ हजुरहरूले चाहिँ पोली ब्याग तथा साना पटहरूमा रोप्न सक्नुहुनेछ। र यो मैले रोप्दै गरेको चाहिँ रेड इलिफेन्ट रेड एग्लोनिमा हो। हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै अट्र्याक्टिभ छ है। अब यो चाहिँ एकदम राम्रो सुन्दर छ र यो महँगो पनि पर्छ है। हजुरहरूले पनि आफ्नो गार्डनमा अवश्य यो प्लान्टहरू खरिद गरेर रोप्नुहोला र एकचोटि ल्याइसकेपछि चाहिँ यो एकदमै महँगो हुने भएकोले गर्दाखेरि हजुरहरूको घर पनि आकर्षक हुन्छ। महँगो भएअनुसार चाहिँ
तपाईँ हामीलाई यसले सेटिस्फ्याक्सन दिन्छ।
र आज चाहिँ मैले मेरो एग्लोनिमाका सम्पूर्ण कटिङहरू रोपिरहेको छु र यो कटिङमा चाहिँ मैले डाइरेक्ट रुटेक्स एन्टिफङ्गसहरू चाहिँ आज केही पनि युज गरेको छैन। हेर्नुहोस् त, यो व्हाइट कलरको ग्रो ब्यागमा भएको चाहिँ लिपस्टिकको कटिङ निकालेको थिएँ र यसबाट चाहिँ इलिफेन्ट रेडको कटिङ निकालेको थिएँ र त्यसै गरेर यसबाट चाहिँ मैले रेड एग्लोनिमाको चाहिँ कटिङ निकालेको थिएँ र यी सम्पूर्णको कटिङ निकालिसके पश्चात मेरो फाइनल लुक हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो चाहिँ मेरो एग्लोनिमा, त्यसै गरेर चाहिँ स्नो व्हाइट, इलिफेन्ट रेडहरूको चाहिँ सम्पूर्ण मैले कार्य गरिसके पश्चातको चाहिँ भिडियो हो। र हजुरहरूलाई कस्तो लाग्यो त हजुरहरूले हेर्न सक्नुहुनेछ, कति अट्र्याक्टिभ देखिएको छ। हजुरहरूले पनि आफूसँग भएको एग्लोनिमा प्लान्टहरूलाई चाहिँ यसरी नै कटिङ तथा टेक केयर गरेर बुसी बनाई अट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै जानकारीमूलक भिडियोहरू पाउनको लागि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.